अहिले चाहिँ बोर्डर टाइट गरेको कारणले यहाँ हेर्न सक्नुहुन्छ। ओके गाइज, अब यो हेर्न सक्नुहुन्छ, अहिले बोर्डरमा छु। उता इन्डिया हो अनि यहाँ नेपाल। हाम्रो गाडी त नेपाली गाडी हो नि। अनि यहाँ इन्डियन पेट्रोल पम्पमा जाँदैछु यो पेट्रोल भराउनको लागि। अब हेर्छु पेट्रोल दिन्छ कि दिँदैन। So hello everyone guys, welcome to 365 day vlog च्यालेन्जको vlog number 12मा। So अहिले यो हेर्न सक्नुहुन्छ, आजको भ्लग चाहिँ धेरै ढिलो चाहिँ स्टार्ट हुँदैछ। आज चाहिँ कति 2 बजिसकेको छ अहिले, अनि अहिले आएर स्टार्ट गर्दैछु भ्लग। अनि अहिले म चाहिँ जाँदैछु इन्डिया। अनि सो यता हेर्न सक्नुहुन्छ, बाइकले जाँदैछु। अनि यहाँ आएर मैले चाहिँ भ्लग सुट गर्दैछु अनि तपाईँहरूलाई हेराउँछु यहाँ। सो यहाँ हेर्न सक्नुहुन्छ, यो पुलमा छु अहिले। अनि सो अब उता बोर्डरमा हेराउँछु तपाईँहरूलाई, बोर्डरमा जान दिन्छ कि दिँदैन, अनि उता कतिको कडा छ त्यो बोर्डर, त्यो पनि हेराउनु छु तपाईँहरूलाई। तपाईँहरू कन्टिन्यू बस्नु होला। सो को उता कराएको मान्छे। सो गाइज let's, म एक्लै छु अहिले। यहाँ हेर्न सक्नुहुन्छ, यो पेट्रोल पनि सधिसकेको छ। उता गएर पेट्रोल पम्पमा पेट्रोल चाहिँ हालाउनु पर्छ क्या। सो गाइज, यो हेर्न सक्नुहुन्छ, अहिले यो बाटो पुरै खाली खाली छ क्या। यो बोर्डर टाइट भएको छ त्यस्तो मलाई लाग्दैछ क्या। पहिला धेरै बिजी हुन्थ्यो यो बाटो, तर अहिले यो हेर्न सक्नुहुन्छ, कति एउटा पनि मान्छे देखिरहेको छैन। अनि यहाँ लेफ्ट हातले म चाहिँ मोबाइल समात्दैछु अनि बाइक पनि राइड गर्दैछु गाइज। यहाँ रिक्सी छ यहाँ। सो पुरै बाटो खाली छ। अनि यहाँ एउटा बाइक। ओके गाइज, अब यो हेर्न सक्नुहुन्छ, अहिले बोर्डरमा छु। उता इन्डिया हो अनि यहाँ नेपाल। यो हेर्न सक्नुहुन्छ हाम्रो देशको झन्डा उता। अनि अहिले ठ्याक्कै बोर्डरमा छु, यो हेर्न सक्नुहुन्छ। अनि अहिले मान्छेहरूको भिड हेर्नु न, थोरै छ क्या, छैन त्यति मान्छेहरू यहाँ। उता चाहिँ प्रहरी दाइहरू चाहिँ उता खट्नु भएको छ उता सशस्त्र प्रहरीहरूले। अनि यहाँ छैन, त्यति भिड छैन मान्छेहरू। अहिले जान मिल्दैन क्या योबाट धेरै सामानहरू लिएर। अनि यहाँ मेरो बाइक यहाँ हो। अनि म चाहिँ ठ्याक्कै बोर्डरमा उभिएको छु अहिले। अनि यो हेर्न सक्नुहुन्छ, यो नदीले छुट्याएको हो, यो पारिपट्टि इन्डिया अनि यो साइड हाम्रो नेपाल। अनि अहिले अब जाँदैछु इन्डिया। अहिले आधी बाटोबाट यो भ्लग मैले स्टार्ट गरेको थियो कि आज लेट भइसकेको थियो, त्यही भएर। अनि अब लेट्स के हुन्छ, उता अगाडि गएर इन्डियामा गएर हेराउँछु इन्डियामा के कस्तो छ त्यो। गाइज, यो हेर्न सक्नुहुन्छ, अहिले म इन्डियामा आइसकेको छु बोर्डर छेउमा। अनि यहाँको बोर्डर छेउको इन्डियाको पसलहरूको हालत हेर्न सक्नुहुन्छ, पुरै खाली खाली छ के, एउटा पनि मान्छे छैन यहाँ। बोर्डर साइडमा हाम्रो नेपालको मान्छेहरू मात्र हुन्छ कि किनेको सामानहरू किन्न आउँछ कि। अनि हाम्रो नेपालको अहिले चाहिँ बोर्डर टाइट गरेको कारणले यहाँ हेर्न सक्नुहुन्छ। गाइज, यो मेरो गाडीको पेट्रोल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ नि, यहाँ भुकभुकाइरहेको छ क्या। अनि पेट्रोल छैन। अनि यहाँ हाम्रो गाडी त नेपाली गाडी हो नि। अनि यहाँ इन्डियन पेट्रोल पम्पमा जाँदैछु यो पेट्रोल भराउनको लागि। अब हेर्छु पेट्रोल दिन्छ कि दिँदैन मेरो गाडीमा। अनि सो तपाईँहरूलाई उता गएर हेराउँछु गाइज, let's. अब गाइज, यो अब हेर्छु दिन्छ कि दिँदैन। इन्डियन पैसा पहिला निकालिहाल्छु कि, इन्डियन छ मसँग, कति छ त्यो त थाहा छैन। अहिले चाहिँ पैसा इन्डियन 500, 1000 इन्डियन छ कि मसँग। अनि 300को मात्र हालाउँछु कि, 500को हालाइले उगा छैन, छैन पैसा भयो 300को। यहाँ कति प्राइस छ अहिले, खै कहाँ देखाएको यहाँ। कतिको छ हौ?
पर लिटर डिजल 106 यहाँ आएको थियो। अब यहाँ हेर्न सक्नुहुन्छ गाइज, 106 पर लिटर डिजल पेट्रोलको। अनि अब 200, 300 के, 300 को हाल।
ये सब 300 के तो तेले मिले है।
300 के नहीं।
कौन पर्ची? नाम बोलिए ना, नाम बोलिए ना, जो तेल वहाँ से भेजा है।
सो फाइनली गाइज, 300 को पेट्रोल हालिदिनु भयो दाजु, 200 फिर्ता दिनुभयो। सो मलाई लाग्यो कि दिँदैन, तर दिइसक्नु भयो। यता हेर्न सक्नुहुन्छ। सो अब जाँदैछु गाइज, यहाँ हेर्न सक्नुहुन्छ, अहिले पेट्रोल पम्पमै छु। सो फाइनली गाइज, अब म घर आइसकेँ। यहाँ म आफ्नो बारीमा अहिले चाहिँ छु। सो उता इन्डियामा गाइज 106 रुपियाँ चाहिँ त्यो पेट्रोल थियो। अनि मलाई लाग्दै थियो कि मेरो गाडीमा चाहिँ हाल्दिनँ, तर हालिदियो। अब उनीहरूलाई पनि पैसाको मतलब थियो, तर पैसा दिए त उनीहरूले हालिदिए। अनि त्यो बोर्डरमा चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्याउन दिँदैन त्यो, पहिला ल्याउन दिँदैन थियो। अहिले मैले सोधेँ भने भन्दै थियो कि 500भन्दा बढीको सामान लिएर जान दिँदैन, त्यो भन्दै थियो गाइज। अब 500 सम्मको सामान ल्याउन दिन्छ। सो अब अहिले म त एक्लै हिँड्दै थिएँ गाइज उता बोर्डरतिर, अनि तपाईँहरू हेर्नुभयो कस्तो लाग्यो। सो गाइज, अब आजको भ्लग चाहिँ यतै एन्ड गर्दैछु। अनि यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा। सो गाइज, अहिले यो ब्याकग्राउन्डमा एउटा गीत बजिरहेछ क्या, मेरो गाउँमा पूजा भइरहेछ त्यो, त्यही भएर। सो मिल्छु नेक्स्ट भिडियोमा गाइज, बाई बाई।